Hello good morning guys, आज चाहिँ स्याटरडे हो। म बिहानै उठिसकेको छु, बिहानै भन्दा नि 9 भइसकेको छ। र आज चाहिँ उठेर म कोठा सोठा सफा गरिरहेको छु। आज चाहिँ मेरो चाहिँ कोठाको हालत अहिले यस्तो छ। यो चाहिँ म पुरै सफा गरिरहेको छु। यो मेरो सब फोहोर धुलो लागेर मेरो क्यामेरा, ल्यापटपहरू, यहाँ फ्रिज छ, एउटा सानो फ्रिज छ, यहाँ पनि सब फोहोरै फोहोर छ। यहाँ धेरै कुरा छ। केटा मान्छे बस्ने रुम यस्तै रहेछ। यो लुगाहरू नि बिहाल छ, यहाँ झुन्डाइरहेको छु। यहाँ छ मेरो सानो किचेन पनि छ कोठाभित्रै, मिनी किचेन। यो सामानहरू पुस्ता पुस्ता गरेर अहिले चाहिँ पुरै मेरो रुम भत्ताभुङ्ग बनाएर राखेको छु। आज चाहिँ म रुम सफा गर्न लागिरहेको खास चाहिँ। यो रुम चाहिँ खासमा यो बोइलर सिलो हो। बोइलर सिलो भन्नाले यहाँ कोरियामा यो रुमहरू तताउने हुन्छ नि, यो तताउनेको मोटर छ तल्लोपट्टि। अनि पहिला चाहिँ यो रुममा धेरै मोटरको हल्ला आयो भनेर कसै पनि बस्न मान्दैन थियो। अनि म चाहिँ खुइमागे हुन्छ नि त, कानमा ठिरे लाउने, त्यो लाएर सुत्थेँ। तर अहिले चाहिँ रिपेयर गरिदिएको छ, नयाँ मोटर हालिदिएको छ। खास चाहिँ हल्ला आउँदैन, जस मोटरको नि हल्ला आउँदैन। त्यही जाडोमा बोइलर चलाउँदा हो, गर्मीमा त अहिले त हल्लै छैन, जस आनन्दै छ। अरूतिर चाहिँ सबै डबल डबल रुम छ, भन्नाले डबल डबल मान्छे बस्छन्। अब सिङ्गल चाहिँ त्यो कम्पनीमा मै मात्रै हो। हाम्रो कम्पनीमा लगभग झन्डै 100-200 जना मान्छे छ। यो सिसा कम्पनी हो, चुङाङ भन्छ, लगभग कोरियाकै टप कम्पनी भन्छ भन्नलाई चाहिँ। तर खिसुक्सा चाहिँ एकदम नराम्रो छ क्या। हुन त सुन्नलाई त सुनेको हो, ठुलो कम्पनीतिर सबै यस्तै हुन्छ भनेर। ठुलो कम्पनीमा जे होस् पैसा चाहिँ डो चाहिँ दामी आउँछ, खिसुक्साहरू चाहिँ खासै राम्रो हुँदैन भन्छ। खिसुक्सा पनि राम्रो छैन। अनि के अरे यो किचन पनि छैन क्या हाम्रो, यो हाम्रो कम्पनीमा चाहिँ किचन छैन। केटाहरूको बाहिर किचन छ होइन, बाहिर आफ्नै त्यो प्यासेजमा पकाएर खान्छन्। मेरो पनि रुमभित्रै छ, म चाहिँ प्रायः बाहिरै खान्छु खानालाई चाहिँ, तर कहिले कहिले खानु मन पऱ्यो भने चाहिँ पकाएर खान्छु। खास चाहिँ अब धेरैमा ग्रुपमा नमिलिने भन्दा पनि आफूले टाइम दिनु नसकिने, अनि मिठो पनि फेरि पकाउन नजानिने के, अनि केटाहरू मन दुखाउँछन् रिसाउँछन् भनेर मैले चाहिँ ग्रुपबाट लिभ गरेर अहिले चाहिँ म रुममा घरिघरि टाइम भएको बेलामा यसो आफै पकाएर खान्छु, नभए म प्रायः बाहिरै खान्छु। बाहिरतिर अब हाम्रो बजारतिर नेपाली होटलहरू पनि छ, अनि यता आफ्नो फेरि इष्टमित्र पनि धेरै छन्, घरि यता बोलाउँछन् घरि उता बोलाउँछन्, बाहिर बाहिर खानु। ल त गाइस, फाइनली यहाँ मैले आफ्नो रुम लगभग सफा गरिसकेको छु। बेड पनि मिलाइसकेँ मैले। यो चाहिँ मेरो रुम हो, क्यानभास अघि मैले देखाइसकेँ, सानो एउटा तोफा। यो चाहिँ मलाई यस्तो एन्ड यो के भन्छ हातले बनाएको चाहिँ मलाई एकदमै मनपर्छ क्या, त्यही भएर मैले चाहिँ एउटा साथीको रुममा राखेर चाहिँ मैले लिएर आएको। यो चाहिँ मेरो सानो बेड छ, एउटा सिङ्गल बेड छ। टक्क रुम मिलाइयो। अब यी सामानहरू के गर्नु, काचा किच्ची यसरी राख्यो। एउटा ल्यापटप छ, सानो फ्रिज छ। अनि यो मेरो लाफिङ बुद्ध हाँसिरहेको छ, आज बिहान बिहानै हाँसी हाँसेको छ। यो छ, अब यस्तै छ गाइस। यो रुम हो कि के भन्नु। अनि अब बाहिर किचन नराम्रो छ नि त, अनि मैले नराम्रो भन्दा नि अब आफ्नै साथीहरूले खाँदैछ नि, तर नि अब मेरो चाहिँ यस्तो चाहिँ मैले एउटा कुकर किनेको छु, सानो कुकर छ। यहाँ मुलाको अचार छ, यहाँ टिमुरको अचार छ, अनि यहाँ मसलाहरू पनि छ धेरै। अनि यो यहाँ चाहिँ सब्जीहरू पकाएर यो चाहिँ वार्म गर्ने तताएर खाने छ। अनि मेरो एउटा मिक्सचर पनि किनेको छु मैले, मिक्सचर छ यहाँ, मिक्सचर छ। अब यहाँ भित्रभित्र धेरै सामानहरू छ, यहाँ भित्र छ, मिक्सचर छ, अन्डा उसिन्ने छ, धेरै कुराहरू छ। बनाएर खान्छु, अल्छी लाग्छ। तर के हो, किचन छैन नि त होइन। अब रुमभित्र कसरी पकाएर भात मात्रै सब्जी कहाँ पकाएर खाने भन्ने होला गाइजहरू। तर म यो यही कुकरमा सब्जी पनि म यही कुकरमा पकाउँछु कि, यही कुकरमा सब्जी पनि म यही कुकरमा पकाउँछु, अनि खाना पनि यही कुकरमा पकाउँछु कि। त्यो चाहिँ अब कसरी होला भनेर अब खुमखुमै भएर होला होइन, म तपाईँहरूलाई भरे देखाउँछु। अब म सब्जी किनेर ल्याउँछु अनि म यसमा पकाएर देखाउँछु कसरी पाक्दो रहेछ। त गाइस मेरो रुम यस्तै छ, देखिहाल्नुभयो, अघि मैले देखाइसकेँ। सानो रुम छ, सिङ्गल रुम छ। अब यसमा डबल बस्न मिल्दैन र अट्दैन पनि। मेरो रुम यस्तै छ, यहाँ क्यानभास छ, यो चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ अघि पनि भनिहालेँ तपाईँहरूलाई। यस्तो छ। This is a boys room. अब केटाको चाहिँ यस्तै हुन्छ। हाम्रो खिसुसा चाहिँ यस्तो छ। यो चाहिँ मेरो रुम हो, यो चाहिँ मेरो रुम हो। बाहिरपट्टि अब यहाँ लगभग 100-200 जना मान्छे बस्छन्। यहाँ यस्तो चाहिँ बाहिर प्यासेसमा किचन बनाउनु परेको छ यसरी। यो यहाँ एउटाको यो कतिजना ग्रुपको किचन, यहाँ हाम्रो नेपाली गाइजहरूको किचन, पुरै किचन छ, पुरै होल किचन छ। हाम्रो भियतनामी साथी, भियतनामी छिङ्गु, भियतनाम 좋아요? 안 좋아? 여기 우리 이게 식당 없어? 안 좋아? 아, 맞아? 식당 밥 먹는 식당 없어 여기 우리 기숙사. 베트남 친구 건배 아이 건배.
Hi, hello.
यस्तो छ अनि गाइस सब यो किचन हो क्या, यो फेरि सबै किचन हो यो। तपाईँहरूलाई अचम्म होला, यो सानो सानो हाम्रो मार्केट जस्तो नि छ, तर यहाँ मान्छे अब रुमै पछि कति मान्छे छ होइन, यसमा भात पकाउने किचन छैन। सब हाम्रो गाइजहरूकै आफ्नो आफ्नो किचन छ। भान्ता हो कि बा?
Oh, Tan, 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 xin chào Tan. Hello.
Hello hello ए कम्पनीको लगभग छुवान्जनहरू भनेको नेपाल ए के अरे कोरियाको लगभग टप कम्पनीहरू इल्तुङ कम्पनी भन्छ यसमा। अरूतिर चाहिँ सबै डबल डबल छन् साथीहरू गाइजहरू, यहाँ दुई दुईजना बस्छन्। मेरो चाहिँ यो बोइलर सिल भएकोले म चाहिँ सिङ्गल छु, बोइलर सिल डबल मान्छे बस, खासमा चाहिँ मान्छे नै बस्नु नमिल्ने हो। अनि यहाँ केही पनि राम्रो छैन कि, अब टोइलेट बाथरुम पनि ब्याड छ यहाँ फेरि, सिङ्कुदे यो किचन पनि छैन, त्यही माथि उयो गर्ने भाँडाकुँडा धुने पनि यत्रो छ, यो 100-200 जनाले चलाउने सिङ्कुदे यस्तो छ। यो चाहिँ सेताकी लुगा धुने मेसिन। यहाँ चाहिँ अब कमन हाम्रो यो सावर सिल छ, सावर सिल भनेर सावर सिल मान्छे नुहाउने, यहाँ लाइन बस्नुपर्छ नुहाउनु पनि, छिटो आउने मान्छे नुहायो। यो पनि फोहोर छ, सबै फोहोर छ। सफा गर्ने मान्छे त छ र पनि धेरै मान्छेमा के हुन्थ्यो र, अब सबै कति कुराहरू बिग्रिएको छ, खासै चित्त बुझ्दो छैन। यिनीहरू सम्झिँदाखेरि चाहिँ खासै यहाँ बस्नु लाग्ने चाहिँ छैन जे होस्। त गाइस अहिले चाहिँ म अब चाहिँ मार्ट हिँड्न लागेको, ल बाहिर म मार्ट आइसकेको छु। म चाहिँ मार्टमा सामान किन्नलाई आज पुरै हावा चलिरहेछ, लास्टै हावा चलिरहेछ यहाँनिर। मार्ट हामनी मार्ट यो चाहिँ हाम्रो थेसोम्यन भन्ने चुङचुङबुक्तको थेसोम्यन भन्ने एउटा सानो बजार छ। वाटरमेलन सिधै यस्तो छ यहाँको मार्ट। टमाटर लानुपर्ने थियो, लास्टै महँगो छ, के गर्ने होला। छोड, मलाई एउटा मात्रै हो टमाटर चाहिएको थियो, अलिक धेरै रहेछ यार। अब टमाटरको भाउ बढेर अहिले छोइसक्नु छैन। हेर्नु न यो कत्रो कत्रो टमाटर छ, 5000को तिनवटा ठिकै छ। खानु पऱ्यो, स्वास्थ्य नै ठुलो कुरो हो, स्वास्थ्यको लागि लोभ गरेर रहनु यो छ। अनि म चाहिँ सिधै च्वाचेको मासु मात्रै लानु पऱ्यो भनेको, तर मलाई के चाहिएको छ भन्दाखेरि लसुन चाहिएको छ, लसुन होइन प्याज चाहिएको छ, प्याज भयो। यो अर्ग्यानिक लोकल प्याज छ यो चाहिँ। जति पनि चाहिने चिजहरू सबै यहीँ पाइन्छ, सिधै आयो हुन्छ। मलाई चाहिने भनेको मसँग त छँदैछ, अदुवा पनि छ घरमा भनेपछि आजको लागि मलाई चाहिएको भनेको मासु। अनि मासुको साइड यता छ यहाँ, मासु यहाँ धेरै छ, कुन मासु लाने सेल लागिरहेको रहेछ। मासु आइटम एकदमै धेरै छ। मलाई चाहिँ बाक्लो बोसो भएको चाहियो कि, बाक्लो बोसो भएको रहेछ। चिकन भयो, सिङ्गल छ अथवा धेरै लग्यो भने बिग्रिन्छ, लानु पऱ्यो। सेलमा रहेछ, सेलमा भएको लानु पऱ्यो।
यति भएपछि मलाई इनफ हुन्छ। मेरोमा दाल चाहिँ पाक्दैन नि त, दाल खानु पर्यो भने चाहिँ पाउन लाग्नुपर्छ मसँग, किन भन्दाखेरि प्रेसर कुकर छैन, राइस कुकरमा दाल पाक्न टाइम लाग्छ। सो म चाहिँ दाल चाहिँ पकाउँदिनँ। सो दालको सट्टा म यहाँ दही छ, दही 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 कहाँ छ? मेरो चाहिँ फेभरेट दही यहाँ छ, प्यापी हो, प्यापी हो, यो चाहिँ दही हो। मलाई चाहिँ यो दही बेस्ट लाग्छ। च्वाचेको सपिङ सकिसकेको छ। अब म र ब्याक टु रुम, सपिङ गरेर नि आइसक्यो। अब यहाँ हावा लास्टै चलिरहेको रहेछ। यो अब टक्क बनाएर खाने हो। किचेन, नेपाली किचेन। ए मेरो एउटा दोस्त आएर फोन गरिरहेछ। पुरै अर्काको घरमा आएर लरक्कै लर्किरहेको छ त।
भ्लगमा हो
अनि पुरै हो नि त नि। ल आज त नि।
साँच्चै पुरा गरेको हो
अनि अब यो पकाएर खाने हो भने च्वाचे च्वाचे।
च्वाचे। हेलो गाइज, म पनि यता छु है,
यहाँ छ हाम्रो मिलन राई भ्लग, हाम्रो होनहार भ्लगर छ।
म यता छु गाइज। मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु होला, मिलन राई 19 छ युट्युबमा।
अनि आज चाहिँ मैले खासमा यसो क्यामेराम्यान बनाउँ कि भनेर बोलाएको, ढिलो आइपुगेछ।
आज त
म अघि यहाँ बिहानैदेखि मार्ट पुगेर आइसकेँ, बिहानभर कोठा सफा गरेँ, ऊ चाहिँ आएर लरक्क लर्किरहेछ।
ल
चाहिँ नो प्रब्लम, ठिकै छ।
यो हो नि त तरिका भनेको,
अब सामान चाहिँ हल्का फ्रिजमा राख्नु पर्यो। आज सेलको मासु च्वाचेको ल्यायो, खुलो त राजा।
म खोलिदिन्छु नि त फ्रिज।
फ्रिजमा नि यो सामान नअटेर बिजोग छ फेरि, भिटामिनयुक्त सामानहरूमा छ नि त फेरि एकदम।
ओहो यहाँ त अनि गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ काजु,
अनि काजु ओखर, अनि यो आमै जुस बनाएर खाएको, प्रेसर बढेछ यार, मुटु उफ्रेला जस्तो गर्छ यार।
काजु त अनि
म खान्न होला म।
खानु होला।
यो पनि हाल्नु पऱ्यो, यो नि हाल्नु त। कत्रो कत्रो टमाटर छ। अहिले म चाहिँ मार्ट गएर आएको, यहाँ मेरो भाइ राजा आएर बसिरहेको छ मलाई कुरेर दाइलाई। मैले चाहिँ तर चक्लेट ल्याइदिनँ, रिस
म चाहिँ चक्लेट
बदाम खाऊ, दुध खाऊ बस।
हो र। म चाहिँ साथीहरू गाइज है, अब अहिले उठेर आएको, अनि उठेर आएको भन्दा पनि खानासाना यसो दाइहरूले पकाइदिनु पर्ने
भर्खर च्वासै मेरो पनि पकाइदिइरहेको हुन्थ्यो।
हो होइन। अब
अब के गर्ने, यस्तै छ हाम्रो कोरियन लाइफ, ए बोइजको कोरियनमा हामी कोरियन लौरेको केटा मान्छेको होस्टल जिन्दगी यस्तै छ।
दामी छ, दामी छ,
हेर हामी पीडित हो र हुँदैनौँ नि, हाम्रो भित्र जिन्दगी यस्तो हो भने बाहिर त अनि कहाँ कसले सक्छ र।
पीडित त होइन। आज म यस्तो किन आज मलाई यस्तो सपना आज राम्रो देखेँ भने त तपाईँको भ्लगमा देख्नको लागि पो रहेछ त।
आमा है, ल चस कम्स,
फिलिङ एकदम के भन्छ यो
यो हो नि त पारा होइन।
हो नि त पारा भनेको होइन।
हामीलाई चाहिँ हामी यो के भन्छ जुनै क्यामेराबाट खिच्दा नमिलेको थोपडा हामीलाई पनि यसो हेरिदिनु नि यार, कसैले हेरिदिनु यार मान्छेले। त्यही भएर चाहिँ मान्छेले भ्लग नबनाउँदो रहेछ है खासमा चाहिँ, हो कि होइन त? जतैबाट हेर्दा नि नमिलेको थोपडा, जे गर्दा नि पछि परे जस्तो, केही गर्दा नि उँभो नलागे जस्तो फिल चाहिँ हामीलाई मात्रै भएको कि अरूलाई नै हुन्छ हौ?
ल मेरो त म त झन् कुरै नगरौँ,
हामीलाई नि यसो यो भ्लग पनि यार अरूले पनि यसो पर्खिया छु है भने पो बनाउने नि, यसो हौसला जाग्छ होइन।
अरू त्यस्तै हो है।
आफ्नै भ्लग आफूले हेर्दै बस्नुपर्छ, टेन्सन छ यार, दिमाग खराब। के कसो राजा?
एकदम सही हो, सही हो, एकदम ठिक छ।
ठिकै छ, आफ्नो भ्लग आफैले हेर्ने हो।
तर
तर
म फर्स्ट टाइम होला भ्लगमा, तपाईँको भ्लगमा आएको फर्स्ट टाइम होला है आज।
म नि भिआइपी भ्लग हो नि त मेरो। ल है गाइस, अब चाहिँ म यो सुँगुरको मासु, सेलको मासु उठाएर ल्याएको, सुँगुरको मासु पकाउनु लागिरहेको छु। मसँग चाहिँ अब के भन्छ किचेन छैन नि त, हाम्रो यो कम्पनीमा किचेन छैन। अघि मैले किचेन देखाइहालेँ नि त, अनि ग्यास पनि छैन। म चाहिँ यो जस्ट यो राइस कुकरमा, अब हेर्नु गाइस, यो राइस कुकर भयो। खास चाहिँ यो चाहिँ खासमा खाना बनाउनलाई हो नि त, सब्जी चाहिँ पकाउनलाई होइन। तर पनि म चाहिँ यो सब्जी पकाउनु पनि युज गर्छु कि, अब किन भन्दाखेरि किचेन छैन नि त। अब यो अहिले खाली छ होइन, ए पुरै खाली छ। यो खाली मैले त जस्ट तताउनु लागिरहेको छु। अब यो अहिले चाहिँ यो पाकेपछि यता सर्छ नि त, सुरुमा स्टार्ट गर्दा यो यहाँ हुन्छ। अब यसलाई चाहिँ तताउनु पऱ्यो भित्रकोलाई। अब जुन यो हाम्रो यो भाँडोलाई तताउनु पऱ्यो भनेपछि यसलाई जस्तै यहाँ लगेर राख्दाखेरि यो तातेर बस्छ होइन। यो तातेपछि चाहिँ अब तेलहरू, अब लसुन प्याजहरू मसलाहरू हाल्ने हो। यहाँ चाहिँ मुलाको अचार यो बहिनीले बनाइदिएको, यो टिमुरको अचार पनि छ मसँग, टिमुरको अचार छ। अनि अरू अरू सामानहरू छ थोरै। कोठा रुम सानो छ अनि यहाँ धेरै सामानहरू नि अट्दैन। अनि मैले जस्ट यहाँनिर यसो बनाएर राखेको छु।
अब चाहिँ म यो यहाँ मासु ल्याएर राखेको छु, टमाटर छ, अदुवा, लसुनहरू, प्याजहरू सबै छ। अब म यो केलाउँछु अनि पकाउँछु। चाहिँ लसुन केलायो, अदुवा केलाएँ, अब यहाँ प्याज काट्नु बाँकी छ। यो अब यसरी यो के अरे यो वार्म साइडमा आयो नि त होइन। अब यहाँ मैले तेल हालिरहेको छु, यहाँ तात्दैछ, मैले तेल हालिरहेको छु यहाँनिर। अब अहिलेलाई यता यस्तो गरेर राख्यो अनि फेरि यो तेल तातिन्छ। हेर्नुहोस् है गाइस, यहाँ मैले प्याज काटेँ, यहाँ प्याज काटेर राखिसकेको छु। यहाँनिर यो लसुन, प्याज, अदुवा सबै मिक्स गरेको छु। अब टमाटर यहाँ रेडी छ, मासु नि काट्नै बाँकी छ। मेरो यहाँ तेल छ, मेरो तेल यहाँ तातिसकेको छ। यहाँ तेल मैले राखिरहेको छु होइन, तेल थोरै, तेल चाहिँ एकदम कम खानु मनपर्छ। अब सुँगुरको मासु पकाउनु भएको अनि त्यही भएर तेल चाहिँ अलिक कम हालेको। अब यसमा अब यो यत्तिकै हालिदिने हो कि यो यस यो पनि हालिदिने, अनि यो पनि एकैचोटि हालिदिने, यस्तरी हालिदिने होइन। अब कति मान्छेले चाहिँ यहाँ अब यसरी चलाउँदा अब यो चलाउनु मिल्छ नि त, यो चाहिँ काठको भयो, करेन्ट लाग्छ भन्छ नि त, तर खासै करेन्ट चाहिँ लाग्नु लाग्दैन। तर यो चाहिँ मैले यो अब कुकर यो स्क्र्याच हुन्छ भनेर चाहिँ मैले यो काठको लिएको। यस्तो गरेर यो पुरै हाल्ने होइन, हालेपछि चाहिँ अब हालेपछि यो बन्द गर्ने, अनि फेरि यसलाई वाममा ल्याउने, यतापट्टि ल्याउने, अनि स्टार्टमा ल्याउने, अनि यो आफै पड्किन्छ पेटेटेक। अब यो भयो। अब म मासु काट्छु। ल त गाइस, यहाँ हेरौँ है त मासु कसरी पाकिरहेको छ। क्या खसीको मासु जस्तै पाकिरहेको छ, वाउ। अब लगभग यो मासु रेडी भइसक्यो, पाकिसक्यो, पुरै कलर पनि आएछ, दामी भएछ। अब यसमा म अलिकति धनियाँ हालिदिन्छु, अनि एकछिन छोपेर अब 5 मिनट जति भएपछि यो रेडी हुन्छ है त। ल राइस कुकरमा यसरी मासु पकाउने। अब बुद्धि लगाउनु पर्यो नि पासा, बुद्धि नभए त काम छैन केटा हो। यति चाहिँ जान्नु पर्यो है केटा मान्छे भएपछि।